भनिसकेपछि चाहिँ एउटा स्कुललाई रिफर गर्छ होइन। अनि एज अ म आफै टिचर भएँ, त्यो बाहेकको पनि पहिला चाहिँ म हुर्किँदाखेरि चाहिँ I stayed in a hostel for 7 years, 7 वर्ष चाहिँ होस्टेल पढेर हुर्केको मान्छे भएको कारणले नि उसको चाहिँ एक वर्षको इन्सिडेन्ट चाहिँ मैले 7 इयर्ससम्म रिलेट गर्ने तरिकाले चाहिँ पढाएँ। अनि पाठशालाको चाहिँ मुख्य क्यारेक्टर भनेको चाहिँ गगन, जसको चाहिँ डायरीमा यो बेस्ट इभेन्ट्सहरू छ होइन। त्यो बाहेकको चाहिँ म चाहिँ अब सबै क्यारेक्टरको बारेमा भन्दै जाँदा त यो लेन्दी पनि होला होइन, एफेक्टिभ नसुन्नेलाई, त्यही भएर चाहिँ गगनको चाहिँ सर्कलमा जो जो थियो होइन, गगनको लाइफमा चाहिँ कुन वेमा अफेक्ट गर्यो भन्ने तरिकाले चाहिँ म चाहिँ अब भन्छु। बाँकी चाहिँ सरसँग नि यही विषयमा डिस्कसन गरौँला हामी है। सो गगनको ड्याडी भन्ने पात्र चाहिँ कस्तो हुनुहुन्छ भने पहिला युवा अवस्थाबाट चाहिँ पिएन क्याम्पसमा पढ्ने होइन, अनि त्यसपछि राजनीति अब पिएन क्याम्पस भने सबैलाई अब राजनीति भन्ने चाहिँ त्यो अट्याच भएर आउने कुरा हुन्छ। अनि त्यसपछि जस गगनको उसको बुवा र उसको मम्मी चाहिँ अब मम्मी पनि गुरुङ सिनी हुन्छ होइन। अनि पछि हाम्रो यो जुन मान्छेको मेन्टालिटी कस्तो हुन्छ भने अब यो आर्यन टाइपको मान्छेले मात्र राजनीति गर्छन्, गुरुङ मगर चाहिँ अलि लाटो हुन्छन् भन्ने कुरा चाहिँ यो हामीले चाहिँ स्टेरियोटाइप नै गरेको छ नि आजकलको एरामा। सो त्यही भएर कस्तो हुन्छ भने गगनको आमा र बुवा चाहिँ इन्टरकास्ट म्यारिज भागेर एकदम कोर्ट म्यारिज त्यो बेलातिर गएर गरेको हुन्छ होइन। तर पछि चाहिँ मान्छेको लाइफ होइन सँगै भइसकेपछि त्यो फ्लक्चुएसन अप्स एन्ड डाउन्स त सधैँ पनि भइरहेको हुन्छ होइन। गगनको ड्याडी चाहिँ राजनीतिमा एकदम इन्ट्रेस्ट, अनि पछि गगनले जुन वेमा बाबालाई डिस्क्राइब गरेछ नि होइन, एकदम मेरो बाबा चाहिँ आइडल फादर होइन, किनकि अब बुकहरू पढ्नुहुन्छ, सबैको ड्याडीले बुक पढिन्न नि होइन। अनि त्यसपछि ल मेरो ड्याडीले बुक पढ्नुहुन्छ होइन, लाइब्रेरी नै छ ठुलो, अब घरमा केही सम्पत्ति छैन तर मेरो बाबाको चाहिँ ठुलो लाइब्रेरी छ भनेपछि चाहिँ उसलाई पनि एउटा प्राउड फिल भइरहेको कुरा हुन्छ। तर पछि पछि चाहिँ घरमा यस्तो खटपट आइजान्छ कि न त बाबाले घरको रेस्पोन्सिबिलिटीलाई नै स्वीकार्ने टाइपको त्यस्तो केही गर्नुहुन्छ होइन, न त उसले चाहिँ अब इन्टरकास्ट गरेर फेरि अरूको केही पनि लिँदैन भन्ने टाइपको उसको मेन्टालिटी। तर पनि मम्मीलाई चाहिँ एक्लै रेस्पोन्सिबिलिटीबाट चाहिँ बाबा चाहिँ कता कता चाहिँ भागे जस्तो कुरा लाग्छ कि। अब हामीले भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने मान्छे एजुकेटेड भयो भने रेस्पोन्सिबल हुन सिक्छ भन्ने जुन त्यो थिम हुन्छ नि, उसको ड्याडीले चाहिँ मलाई चाहिँ काइन्ड अफ त्यो पुरा गर्न सक्नु भएन होइन। किनकि एउटा बच्चा जन्मिसकेपछि, बुढी भइसकेपछि, घर परिवार भइसकेपछि हाम्रो सबैले सोसाइटीमा भनिरहेको हुन्छ नि त, मान्छेहरू चाहिँ रेस्पोन्सिबल हुन सिक्नुपर्छ होइन, फ्यामिली कम फर्स्ट भन्छ। तर उसको ड्याडीले चाहिँ व्यापारमा घाटा लगाइसकेपछि चाहिँ घर छोडेर जान्छ, घर छोडेर गइसकेपछि चाहिँ पछि घर पनि त्यति नआउने होइन। अनि फाइनेन्सियल इस्युज मम्मीलाई पनि एकदम पेलिरहेको हुन्छ। ओभरअल चाहिँ बाबाले भन्दा पनि त्यहाँ चाहिँ एउटा सोल लिडिङ क्यारेक्टर भनेको चाहिँ उसको चाहिँ आमा जस्तो लाग्छ मलाई है। सो ओभरअल ड्याडीको क्यारेक्टर हेर्ने हो भने चाहिँ मान्छे पढ्यो भन्दैमा त्यो मान्छे चाहिँ रेस्पोन्सिबल हुन्न भन्ने कुरा चाहिँ उसको ड्याडीले चाहिँ एकदम राम्ररी क्लियर गरेको छ। अनि उसको आमा भनेको चाहिँ ऊ चाहिँ उसको माइती चाहिँ एकदम धनी हुन्छ होइन, अब गुरुङको छोरी युकेतिर बस्ने भनेको हुन्छ। अनि बुवा चाहिँ बिहा गर्न दिन नखोजी खोजी दिएर जस एकदम राइभलरी वेमा चाहिँ उनीहरू चाहिँ भागेर आएको हुन्छ होइन। तर पछि चाहिँ फाइनेन्सियल इस्युजले यस्तो पेल्छ, उसको मम्मीलाई त अब एकदम दुःख भइजान्छ होइन। फेरि बाबाको बानी कस्तो हुन्छ भने ऊ आफू पनि अलि रेस्पोन्सिबल हुन त सकेन, तर पनि म अर्काको सामान चाहिँ केही लिन्न भन्ने टाइपको के। सो त्यस्तो वेले गर्दा त अब उसको मम्मी त एकदम अन्तर्द्वन्द्व त आफै भयो नि त होइन, मैले घर पनि चलाउन छ, मैले कसरी गर्ने। अनि त्यसपछि उसको गगनको चाहिँ एउटा भाइ हुन्छ प्रणय भन्ने, अनि त्यो प्रणय भन्ने क्यारेक्टर चाहिँ सायद त्यो बुकभरिमा मन परेको मलाई एकदम क्युट क्यारेक्टर लाग्यो होइन।
क्युट लाग्यो।
क्युट लाग्यो, मैले मात्र होला त्यो क्यारेक्टरलाई क्युट भनेको,
त्यहाँ त सबै एकदम ग्रोस पोर्ट्रे गरेको छ कि किताबमा।
किनकि बिचरा त्यो गगनलाई चाहिँ कस्तो हुन्छ भने त्यो सुन्दा अलिक ग्रस टाइपको सुन्छ होइन, ऊ चाहिँ एकदम सिकाने टाइपको हुन्छ क्या भाइ। अनि त्यसपछि टिचरहरूले पनि अब हामीले त बच्चाहरूले त ए कस्तो क्युट भनेर लिन जान्छ होइन, अनि उसको चाहिँ बिचरा नाकबाट त्यो सिकान आइराख्ने भएर टिचरहरूले पनि अनि लिनै नखोज्ने टाइपको के। तर भाइ स्कुलमा चाहिँ एकदम ज्ञानी हुन्छ अनि घर चाहिँ उसले चाहिँ मम्मीलाई चाहिँ एकदम सताउने टाइपको। तर ओभरअल चाहिँ बुकभरिमा चाहिँ अलिकति कन्सिस्टेन्ट क्यारेक्टर भन्नाले उसको राम्रै वेमा ग्रोथ भइरहेको क्यारेक्टर हुन्छ नि, त्यो चाहिँ मलाई चाहिँ गगनको भाइ लाग्छ होइन।
अब यस्तो गरौँ है, डिस्कसन चाहिँ क्यारेक्टर एनालाइसिस गरौँला। म चाहिँ सरलाई चाहिँ अब एउटा प्रश्न सोध्छु है। यो सुरुमा यो पाठशाला लेख्ने हजुरलाई उस हुन्छ नि आइडिया भनौँ अथवा कुनै एउटा पोइन्टले ट्रिगर गरेको हुन्छ नि, म किताब लेख्छु अब भन्ने कुरा चाहिँ प्रथम पटक चाहिँ तपाईँलाई चाहिँ कहिले म यो चाहिँ ल किशोरको मनोविज्ञानलाई आधार मानेर नै यो किताब लेख्छु भन्ने आइडिया र सुरुमा त्यो ट्रिगर गर्ने पोइन्ट चाहिँ कहिले थियो होला सर?
Thank you. सबैलाई स्वागत छ। अलि नर्भस छु है। यो क्वेसन चाहिँ सोधिनै पर्ने क्वेसन जस्तो लाग्छ।
यो कुरा पहिला पनि कतै आइसकेको छ, तर पनि भन्छु। म चाहिँ झन्डै झन्डै 15-16 वर्ष टिचिङ गरेँ होइन बोर्डिङ स्कुलमा। र यो टिचिङ गर्ने बेलामा सुरु सुरुमा एकजना सुभाष गुरुङ भन्ने केटासँग मेरो चाहिँ भेटघाट भयो। र सुभाष गुरुङको जुन त्यो बोल्ने शैली छ लगभग गगन थापाको जस्तै छ थियो है। र मैले थियो किन भने 12 पढ्दा पढ्दै त्यो उसको चाहिँ त्यो क्यान्सरले चाहिँ सुभाषलाई चाहिँ अब खोसेर गयो। सो त्यो सुभाषप्रतिको ट्रिब्युट जस्तो मैले लिएँ यसलाई चाहिँ। यति भन्दा चाहिँ होला जस्तो लाग्छ।
अनि अब मलाई चाहिँ एकदम के यो मेरो सानीमाको पनि त्यस्तै एउटा इन्सिडेन्ट भएर नै यो साइकोलोजिकल डिसअर्डरले नै एकदम इन्सिडेन्ट भएको हुनाले मलाई चाहिँ अलिकति यो साइकोलोजी सम्बन्धी अब हामी चाहिँ टिनेज साइकोलोजीलाई फोकस गर्नुभएको छ हजुरले होइन। र यो मलाई चाहिँ पर्सनली के लाग्छ भन्दाखेरि चाहिँ नेपाली साहित्य क्षेत्रमा चाहिँ यस्तो यो साइकोलोजीलाई आधार मानेर अथवा किशोर अवस्थाको साइकोलोजीलाई आधार मानेर एकदम कम बुक प्रकाशन गरिएका छन् होइन। र यो बुकले चाहिँ मलाई अरूलाई केही नभए पनि मलाई चाहिँ एकदम छोएको छ। र हजुर एउटा 15-16 वर्ष अध्यापन पनि गर्नुभयो र अहिले चाहिँ लेखकको रूपमा पनि उदाउनु भएको छ। र एउटा शिक्षक र एउटा लेखकले चाहिँ अझ यो किशोर अवस्थाको यो जुन मानसिक यो प्रब्लम छ नि, जसो मेन्टल हेल्थ इस्यु छ नि, त्यसलाई अझ कम गर्नको लागि चाहिँ अझ बढी रोल चाहिँ के खेल्न सकिन्छ जस्तो लाग्छ एउटा एज अ शिक्षक र एज अ राइटर चाहिँ?
अब एज अ शिक्षक म त फेल भइसकेँ होइन, किनभने म अहिले चाहिँ पहिला चाहिँ फुल टाइम टिचरबाट म अहिले पार्ट टाइम टिचरबाट पनि म लाइब्रेरीमा झरिसकेको छु है। सो म चाहिँ लाइब्रेरीमा समय बिताउँछु र लाइब्रेरीमा चाहिँ किताब पढे बापत मैले तलब पाउँछु। So I am the luckiest in a way. Okay. र यो अहिले चाहिँ अब साइकोलोजिकली प्रब्लम हुने केटाकेटीमा त्यो आउने चाहिँ अब स्वाभाविक जस्तो छ, किनभने त्यो हाम्रो समाज चाहिँ अलि अर्कै होइन, अलि मोनोटोनस जस्तो, अलिकति कता कता यो पैसातिर चाहिँ ओरिएन्टेड भयो जस्तो। बाआमाको चाहिँ घरमा प्रत्येकचोटि प्रत्येक प्यारेन्ट्सको चाहिँ त्यो उनीहरूको केन्द्रबिन्दु चाहिँ कसरी हामी अगाडि बढ्ने, फाइनेन्सियल्ली क्या, अरू कुरामा होइन कि फाइनेन्सियल्ली बढ्ने जस्तो कता त्यस्तो देखिन्छ। अनि अब स्कुलमा पनि फेरि हाम्रो एजुकेसन सिस्टम के छ भने फर्स्ट डिभिजन होइन, त्यो पहिला चाहिँ डिस्टिङसन, आजभोलि ए प्लस ल्याउने एउटा पुरा त्यो प्रेसर छ टिचरबाट चाहिँ, त्यो ठुलो प्रेसर हुनाले प्रेसर समाज के अरे टिचर्स, स्कुल एडमिनिस्ट्रेसन होइन सबैतिरबाट चाहिँ प्रेसर छ। अनि त्यसले चाहिँ त्यो हुन्छ केटाकेटी चाहिँ अब त्यो गगन थापा प्रतिनिधि पात्र अलिक बढी नै भयो यसमा चाहिँ। उसलाई चाहिँ मेन्टल प्रब्लम मात्रै होइन, उसको अर्कै खालको एउटा जुन तपाईँले हेर्नुहुन्छ सिजोफ्रेनिया उसलाई लागेको छ। सिजोफ्रेनिया भनेको लगभग मैले यसो बुझ्दाखेरि चाहिँ टिनेजरमा लाग्ने एउटा रोग हो होइन। उसले चाहिँ अब ऊ चाहिँ एबनर्मल्ली उसलाई त्यो रोग लागेको हुनाले अब यो यसमा चाहिँ अलिक बढी नै त्यो सिजोफ्रेनियाको सहाराबाट चाहिँ मैले त्यो अलिकति यसो गरेको मात्रै हुँ होइन। र टर्चर चाहिँ धेरैलाई छ, केटाकेटीलाई चाहिँ धेरै टर्चर छ। आठ आठवटा विषय पढ्नुपर्ने हुन्छ। तपाईँले हेर्नु सोसल स्टडिज होइन, सोसल स्टडिज चाहिँ तपाईँको नेपालको कन्स्टिट्युसन होइन, Second World War, First World War, उता उहाँ फ्रेन्च रेभोल्युसनहरू सबै पढ्नुपर्ने हुन्छ। हाम्रो नेताहरूलाई सायद त्यो थाहा नहोला, फ्रेन्च रेभोल्युसनहरू हामी भन्छौँ होइन, सेकेन्ड वर्ल्ड वारमा यो यो भयो भनेर भन्छौँ, भनिन्छ भनौँ न। तर लिडर त्यो हाम्रो लिडरहरूलाई भनौँ न अब यो थाहा नहुनसक्छ कम्प्लिटली। तर यो क्लास 9-10 मा त्यो जुन एकदम गहिरो कुराहरू पढाउँदाखेरि चाहिँ त्यो के होला होइन, यो घरको उतापट्टिको घरको भनौँ न त्यहाँ को को बस्छ त्यो थाहा नहुने एउटा हाम्रो सोसाइटी छ होइन। त्यहाँ बिरामी भएर हस्पिटल छ, मरेपछि ए हो त्यो फलाना मऱ्यो रे भन्ने एउटा सुन्ने एउटा हुने बेलामा हामी चाहिँ त्यो अलि बढी नै हाम्रो कोर्स चाहिँ अलिक बढी नै भास्ट छ, खास गरेर सोसल स्टडिज चाहिँ। त्यही भएर यो सबै कारणले अलिकति त्यो सबैलाई टर्चर छ, गगन थापा अलिक बढी नै भएको हो। Thank you.
भनेपछि अलि बढी विद्यार्थीहरूलाई चाहिँ अलिकति त्यो आठवटा सब्जेक्टको टेन्सनलाई कम गरेर बढी सोसियलाइज हुनतर्फ चाहिँ डोर्याउन हाम्रो पाठ्यक्रम हुनपर्छ भन्ने हजुरको तात्पर्य कि?
ल हुन्छ, त्यही जस्तो लाग्छ है। म चाहिँ अब ल अब यो क्वेसन अब टिचर भएको हुनाले अहिले त म टिचर पनि होइन होइन। म चाहिँ यो धेरै यो 8सम्म भनौँ न 8 क्लासमा तिनवटा विषय हुन्छ भए हुन्छ जस्तो लाग्छ चाहिँ। एउटा चाहिँ उसले है म्याथमेटिक्स पढोस्, एउटा इङ्ग्लिस र एउटा नेपाली पढोस् होइन हाम्रो भाषा। अनि कसैले चाह्यो भने अप्सनल रूपमा चाहिँ आफ्नो मातृभाषा पनि पढ्न पाउनु पऱ्यो होइन। र त्यो इङ्ग्लिसमा र नेपाली जुन दुईवटा विषय छ तपाईँको सोसलको एउटा च्याप्टर चाहिँ इङ्ग्लिसको एउटा च्याप्टर राख्दा भइहाल्यो नि, टिचरले पढाउनु पर्छ फेरि। नेपालीमा अब भनौँ न, अब तपाईँले स्वास्थ्य के हेल्थमा चाहिँ अब त्यो सपोज त्यो के भन्छ सर्कुलेटरी सिस्टमको बारेमा पढाउनु पऱ्यो भने चाहिँ त्यो किन नेपालीमा नराख्ने? नेपालीको एउटा च्याप्टर त्यो राखिदियो भने त्यो टिचरले बुझाउँछ नि, त्यो छुट्टै हेल्थ छुट्टै साइन्स, यो दुनियाँभरको चाहिँ मेरो विचारमा त्यो नभएन भने मलाई नाइनबाट अलिकति स्पेसलाइज गरेर राख्यो भने हुन्छ कि जस्तो मलाई लाग्छ।
माइक युज गर्दा राम्रो होला, अलिक सुनिएन।
माइक युज गरेर।
मैले चाहिँ यो किताब जब पढ्दै थिएँ सुरुमा चाहिँ यस्तो भयो कि धेरै पछि यस्तो रमाइलो किताब पढेको होइन। सुरुमा चाहिँ अब स्कुलको बारेमा छ, हस्टेलको बारेमा छ, अब 5-6 वर्ष भए पनि एसएलसी दिएको जस्ट रिकल भएको क्या एभ्री पोइन्ट, स्कुलमा यस्तो गरिन्थ्यो यस्तो गरिन्थ्यो भनेर होइन किताबको आधासम्म। तर किताबको आधा भ्याइसकेपछि चाहिँ म अलिकति कस्तो कताबाट कता गइरहेछ भन्ने टाइपको के भन्नाले सुरु सुरुमा त उसले एउटा फ्लोको साथ भने जस्तो फिल भइरहेको थियो होइन। अब मलाई यो कुरा जोड्न मलाई म यो भन्छु भनेर। तर पछि पछि चाहिँ कस्तो भएको थियो भने एउटा किताबमा चाहिँ विषयवस्तु चेन्ज हुने प्याराग्राफमा चेन्ज नभइकन एउटा लाइनमा उसले एउटा कुरा भने अनि अर्को लाइनमा फेरि अर्कै कुरा गरिरहेको छ कि उसले। अनि म त एकछिन मैले गलत पढेको हो कि अनि मैले टिप्नै सकिनँ यो किताब त जस्तो भयो क्या। अनि फेरि दोहोऱ्याएर तेह्राएर त्यो सेन्टेन्सहरू पढ्न थालेँ। अनि पछि रिपिटेटिभ हुँदै गयो। अनि पछि रिपिटेटिभ, अनि सुरुमा नै भनिएको छ नि त प्रोलगमा चाहिँ उसलाई येल्लो कलरदेखि इरिटेसन भएर चाहिँ त्यो जुन किताब जसले